नमस्ते, म भुवन थापा। हेर्नुहोस्, देखियो घर जुन बिक्रीमा आएको घर छ, 20 फिटको बाटो। हेर्नुहोस्, यति राम्रो 36 फिट मुख भएको एक कट्ठा जग्गामा बनेको घर छ। एकदमै राम्रो फुल्ली फर्निस घर छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, आफैले बस्न भनेर बनाएको घर। अहिले उहाँहरू विदेशमै सेटल हुने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले सट्टापट्टामा पनि यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो सुन्दर ठाउँमा भएको दमक बजारमै भएको यो घर जुन बिक्रीमा आएको छ, 20 फिटको बाटो, 36 फिट मुख भएको एक कट्ठा नम्बरे जग्गा बनेको, सबैतिर ठाउँ छोडेर बनाएको छ। पश्चिमपट्टि चाहिँ जिरो छ, तिनपट्टि ठाउँ छोडेर अगाडि गार्डन पार्किङहरू भएको एकदमै सुन्दर घर, ड्रिम हाउस, यति सुन्दर घर जुन बिक्रीमा छ। म तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु र डाइरेक्ट जग्गा घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट घरधनीलाई नै भेटेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन, तपाईँ आफैले हेरेर बुझेर यो घर लिन सक्नुहुन्छ। पार्किङको लागि स्पेस छ, यता गार्डनको लागि स्पेस छ, पछाडि पनि ठाउँ छोडेर बनाएको छ। यति सुन्दर घर छ। म भित्र कोठाहरू पनि तपाईँलाई देखाइदिनेछु। एकदमै राम्रो इन्टेरियर भएको, एकदमै दह्रो गरेर नक्सा पास गरेर बनेको घर छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। हेर्नुहोस्, यतापट्टि पनि गार्डन ठाउँ छ। हेर्नुहोस्, बाइकहरूको लागि पार्किङ छ, पछाडिपट्टि पनि ठाउँ छोडेर बनाउनु भएको छ। कुनै पनि घरले यो घरलाई छेक्दैन। हेर्नुहोस्, अगाडिपट्टि घाम आउने ठाउँ। हेर्नुहोस्, यति राम्रो सुन्दर घर छ। देख्नुभयो, बजारको नजिकै र राजमार्ग पनि नजिक छ, बालपोत कार्यालय पनि नजिकै, दमक भाटभटेनी सुराको पनि नजिकै, हस्पिटलहरू सबै थोकको नजिक भएको। हेर्नुहोस्, यति सुन्दर गरेर टालीहरू लगाएर, हेर्नुहोस्, मार्बलहरू ग्रेनाइटहरू लगाएर यति सुन्दर टाली लगाएर बनाउनु भएको घर छ। हेर्नुहोस्, यो जाली ढोकाहरू डबल पल्ला लगाएर बनाएको, भित्र पनि हेर्नुहोस् यति राम्रो सिँढी र यता क्याबिनेटहरू एकदमै राम्रो सजावट गरेर बनाएको घर छ। हेर्नुहोस्, यता गमलाहरू राख्नलाई सबै कोठाहरू देखाइदिनेछु म तपाईँलाई। हेर्नुहोस्, यतापट्टि पनि सुरेकहरू राख्नलाई स्टोर रुम भएको, हेर्नुहोस्, यति सुन्दर गरेर बनाएको घर छ। देख्नुभयो, वुडन सिलिङहरू, देख्नुभयो, ठुलो छ लिभिङ रुम, एकदमै राम्रो गरेर बनेको घर छ। म तपाईँलाई जस्ताको त्यसै देखाइदिइरहेको छु र घरधनीमा सबै कुराहरू भनिदिनेछु। हेर्नुहोस्, टिभीको लागि क्याबिनेट र यता फोटो सोकेस देख्नुभयो, र यता सु ऱ्याक पनि छ। हेर्नुहोस्, ऐनाको यो पछाडि सु ऱ्याक छ, डेकोरेसन ऱ्याक देख्नुभयो, यति सुन्दर गरेर बनाउनु भएको घर छ। हेर्नुहोस्, वाल पनि र यता टोयलेट बाथरुम छ। हेर्नुहोस्, यति राम्रो गरेर बनाउनु भएको घर छ, दह्रो गरेर बनाएको घर छ। उहाँहरू आफैले बस्न भनेर एकदमै राम्रो गरेर बनाउनु भएको घर। अहिले उहाँहरू विदेशमै सेटल हुनु आँट्नु भएको छ, त्यसैले यो घर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, किचन कति राम्रो सुन्दर किचन छ, देख्नुभयो। हेर्नुहोस्, यता एसी पनि फिटिङ गरेको छ। यति सुन्दर घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यता भाँडाकुँडा राख्नलाई ऱ्याक र यता स्टोर रुम पनि छ। हेर्नुहोस्, एकदमै लग्जरी हिसाबले सबै कुराको सुविधा भएको घर देख्नुभयो। जाली ढोका, एक्जिटमा पनि जाली ढोका छ, किराहरू भित्र नआउनु लागि फटेवाहरू। हेर्नुहोस्, पछि बाहिर पनि एउटा टोयलेट बाथरुम राख्नु भएको छ। तल्लो फ्लोरमा दुईवटा टोयलेट बाथरुम छ र एउटा लिभिङ रुम, एउटा किचन रुम र एउटा स्टोर रुम छ। देख्नुभयो, सिलिङ हेर्नुहोस् यति राम्रो छ। तल फ्लोर टालीहरू, मोडुलर किचन, सबै फ्रिजहरू इन्स्टल गर्नुभएको छ, कति राम्रो गरेर एकदमै सजावट गरेर बनाउनु भएको घर छ। हेर्नुहोस्, इन्टेरियर कति राम्रो छ घर, जस्ताको त्यस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, तपाईँले आफैले हेर्दा थाहा भइहाल्छ। हेर्नुहोस्, सिँढी कति राम्रो छ सिँढी, र यो रेलिङ काठको रेलिङ छ। एकदमै दह्रो गरेर एकदमै खर्च गरेर बनाउनु भएको घर छ। हेर्नुहोस्, यो माथिल्लो तला जाने बित्तिकै लिभिङ रुम, ठुलो लिभिङ रुम छ। हेर्नुहोस्, माथि सिलिङ कस्तो राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस्, यो टिभी ऱ्याक सिन देख्नुभयो, ठुलो छ लिभिङ रुम। र यता बेडरुम, हेर्नुहोस् यो बेडरुम हो। सबै बेडरुमहरूमा एट्याच टोयलेट बाथरुम छ र चेन्जिङ रुम, दराजहरू, हेर्नुहोस् क्याबिनेटहरू, र बाहिर निस्किनलाई यो जुन झ्यालबाट यहाँ ढोका पनि छ, एक्जिट डोर। हेर्नुहोस्, बाहिर बरन्डामा निस्किन बाहिर हेर्नलाई एकदमै डिजाइन गरेर सुविधा सम्पन्न घर छ। हेर्नुहोस्, यतापट्टि ल्यापटपहरू, वर्किङ टेबलहरू देख्नुभयो ल्यापटप राख्नलाई। यता टोयलेट बाथरुम छ र यो चेन्जिङ रुम, हेर्नुहोस् क्याबिनेटहरू।
कपडाहरूको लागि। र यता अर्को रुम पनि देखाइदिन्छु तपाईँलाई म। सेकेन्ड फ्लोरमा तिनवटा रुम छ, दुईवटा बेडरुम एउटा लिभिङ रुम। हेर्नुहोस्, यो बेडरुममा पनि एसीहरू फिटिङ गरेको छ। हेर्नुहोस्, माथि सिलिङ यति सुन्दर छ बाहिर निस्किनलाई। र यता यो स्टडी टेबल पनि छ, ऱ्याक पनि छ माथि किताबहरू राख्नलाई। देख्नुभयो, एकदमै सुविधा सम्पन्न घर छ। हेर्नुहोस्, यो बेडरुमको लागि यो एट्याच टोयलेट बाथरुम र यता चेन्जिङ रुम। देख्नुभयो, के सामान छैन यो घरमा, सबै कुरा एकदमै राम्रो गरेर मिलाएर बनाउनु भएको छ। अब म तपाईँलाई टप फ्लोर देखाउन गइरहेको छु। अढाई तले घर छ, माथि दुईवटा कोठा छन् अनि एउटा पूजा रुम पनि छ। हेर्नुहोस्, सिँढी हेर्नुहोस् कति राम्रो सिँढी छ, सफा सुग्घर, एकदमै इन्टेरियर कति राम्रो गरेर म्याचिङ गरेको छ कलरहरू पनि। हेर्नुहोस्, माथि सिलिङ, बेडरुम हो यो, पर्दाहरू र यता टोयलेट बाथरुम र यता क्याबिनेट छ कपडाहरू राख्नलाई। एकदमै लग्जरियस फुल्ली फर्निस घर छ। दमक बजारमा राम्रो ठाउँमा एकदमै सुविधा सम्पन्न घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। हेर्नुहोस्, यो रुम पनि माथि सिलिङहरू र यता स्टडी टेबलहरू, ऱ्याकहरू किताबहरू राख्नलाई, र यता टोयलेट बाथरुम, सबै कोठामा टोयलेट बाथरुम छ। 6वटा टोयलेट बाथरुम छ यो घरमा, बाहिर एउटा छ र भित्र 5वटा, घरभित्र 5वटा टोयलेट बाथरुम छ। सबै बेडरुमहरूमा attach toilet bathroom, changing room हेर्नुहोस्, र स्टडी टेबलहरू, वर्किङ टेबलहरू, सबै कुराको सुविधा भएको। हेर्नुहोस्, यता बाहिर सनरुफ, फिटिङ सनरुफ छ माथि। हेर्नुहोस्, यता वासिङ एरिया र पूजा रुम पनि छ यहाँनिर, पूजा रुम, सबै टालीहरू लगाएर एकदमै सुन्दर घर, यति राम्रो गरेर बनाउनु भएको घर छ, कुनै पनि कुराको कमी छैन। पार्किङ, गार्डन, कम्पाउन्ड वाल, रुमहरू। हेर्नुहोस्, यतापट्टि मालपोत कार्यालय, मालपोत कार्यालयबाट सुप्रसन्न स्कुल भन्नुभयो भने सुप्रसन्न स्कुल मोडल टोल भन्न पनि आउन सक्नुहुन्छ। भाटभटेनी पनि नजिकै पर्छ। म तपाईँलाई माथिबाट देखाइदिन्छु दमक बजार। तपाईँ दमक बजार आउनुभएको छैन भने पनि तपाईँले दमक बजार हेर्न सक्नुहुन्छ र डाइरेक्ट आफैले आएर यो घर हेर्न सक्ने लोक पहिलोचोटि दमक बजार आउँदैछ भने तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, यो दमक बजार यता भाट भ्यू टावर छ। हेर्नुहोस्, यो भ्यू टावर पर देखेको दमक भ्यू टावर। यो दमक बजार धेरै ठुलो बजार छ, एकदमै राम्रो बजार छ दमक बजार। हेर्नुहोस्, मेन बजारभित्र भएको घर देख्नुभयो। यो मालपोत कार्यालय भनेर आउनुभयो भने मालपोत कार्यालयको नजिकै छ घर। यता भाटभटेनी सुपर मार्केट, तपाईँलाई म भाटभटेनीको सुपर मार्केटबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्नुहोस्। त्यो देखेको भाटभटेनी सुपर मार्केट हो। भाटभटेनी सुपर नजिकै भएको, मालपोत कार्यालय पनि नजिकै भएको दमक 4 नम्बर मालपोत कार्यालय भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, देखेको दमकको भाटभटेनी सुपर मार्केट। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक भाटभटेनी सुपर मार्केट भनेर आउनुभयो भने भाटभटेनी सुपर लगभग 300 मिटर दमकतर्फ नै पूर्वतर्फ आउनुभयो भने मालपोत कार्यालय जाने बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो मालपोत कार्यालय हो। डाइरेक्ट दमकको मालपोत कार्यालय भन्नुभयो भने मालपोत कार्यालय यो नापे कार्यालय हो, कटेर थोरै उत्तर हेर्नुहोस्, यहाँबाट पिच बाटो सकिएछ, यो बाटो बन्दैछ। यहाँबाट 400 मिटर तपाईँ उत्तर आउनुभयो भने सुप्रसन्न स्कुल देख्नुहुन्छ। हेर्नुहोस्, यो सेतो कलर भएको सुप्रसन्न स्कुल आउनुभयो भने हेर्नुहोस्, यो सुप्रसन्न स्कुल अगाडिपट्टिको घर, त्यो देखेको घर हो। हेर्नुहोस्, दमक 4 मालपोत कार्यालय सुप्रसन्न स्कुल मोडल टोल भनेर पनि आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू घरधनीले भनेअनुसार जस्ताको तस्तै देखाएर भनिदिइसकेको छु र यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिइसकेको छु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्न स्क्रिनमा फोन नम्बर दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। घरधनीले यो घर जग्गा सबैलाई 2 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि थोरै मिलाइदिने कुरा गर्नुपर्छ। तपाईँसँग राम्रो ठाउँमा जग्गा छ भने जग्गासँग आधा पैसाको छट्टापट्टा गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गरेर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.